यहाँ सबैजनालाई येशू प्रभुको नाममा जय मसीह। परमेश्वरलाई महिमा र आदर भएका होस् जसले तपाईँले मलाई समय दिनुभएको छ। आज हामी फेरि पनि एउटा विषय हेर्न लागिरहेका छौँ र त्यो विषय चाहिँ के हो भनेदेखि के तपाईँ नि म ईर्ष्यालु त छैनौँ भन्ने कुराहरू। तपाईँको हातमा राम्रो फोन छ, राम्रो घर छ, गाडी छ, सम्पत्ति छ, मिनिस्ट्री छ र अरूकोमा छैन भनेदेखि हामी एकदमै खुसी हुन्छौँ, आनन्दित हुन्छौँ। तर जसै तपाईँको हातमा भएको फोनभन्दा अरूको हातमा भएको फोन महँगो, राम्रो या घर, गाडी या मिनिस्ट्री राम्रो देख्यो भनेदेखि एउटा मान्छे भएको कारणले गर्दाखेरि हाम्रो हृदयमा अचानक एक प्रकारको जेलेसी, ईर्ष्या, डाहा है, ऊभन्दा त म कसरी राम्रो हुन सक्छु भन्ने माइन्डमा हाम्रो अटोमेटिकली त्यो विचारधाराहरू आउँदछ। अनि हामी कहिलेकाहीँ परमेश्वरप्रति पनि प्रश्न गर्छौँ कि परमेश्वरले चाहिँ मलाई भन्दा उहाँलाई ज्यादा आशिष दिनुभएछ। हामी गनगन गर्छौँ, हामी रिसाउँछौँ कि ऊ चाहिँ मभन्दा कसरी अगाडि बढ्यो भनेर चाहिँ हाम्रो मनमा एक प्रकारको ईर्ष्या, डाहाले हामी भरिन्छौँ। यो मानव स्वभाव हो। र आज यही विषयलाई हामी परमेश्वरको वचनबाट हेर्न लागिरहेका छौँ। हामी विशेष मत्ती 20 अध्यायलाई जब हामी हेर्दछौँ, त्यहाँ येशू ख्रीष्टले एउटा घटनालाई भन्नुभएको छ। म विशेष 14 पदलाई चाहिँ म पढ्न चाहन्छु। तिम्रो आफ्नो ल्याउ र बाटो लाग, त्यो पछिल्तिरलाई पनि तिमीलाई दिए जति म दिन चाहन्छु। प्रभु येशू ख्रीष्टले एउटा दृष्टान्त त्यहाँ भन्नुभएको छ कि परमेश्वरको राज्यलाई बुझाउँदै गर्दाखेरि उहाँले दागबारीमा काम गर्नको लागि खेतालाहरूलाई बोलाउनु भएको छ। अनि खेतालालाई बोलाउँदै गर्दा प्रभु येशू ख्रीष्टले दामलाई तय गर्नुभएको छ कि कति रुपियाँमा चाहिँ तिमीले काम गर्नुपर्छ। अनि बाइबलमा लेखिएको छ 9 बजी उहाँ बाहिर जानुभयो, 9 बजी उहाँले काम गर्ने खेतालाहरूलाई दागबारीमा लगाउनु भयो। 12 बजी निस्किनुभयो, 12 बजी पनि उहाँले वर्करहरू लिएर आउनुभयो। 3 बजी निस्किनुभयो, 3 बजी निस्किँदा पनि उहाँले वर्करहरू लिएर आउनुभयो। अनि 5 बजी निस्किनुभयो, अनि 5 बजी पनि तिमीहरू बेकाममा नबस, खेतबारीमा आएर काम गर, म तिमीलाई ज्याला दिन्छु भनेर उहाँले कर्मचारीहरूलाई, काम गर्ने मान्छेहरूलाई खेतबारीमा लिएर आएको कुरा हामी पाउँदछौँ। र सबैले काम गर्छ। अनि 9 बजी काम गर्नेले धेरै काम गर्नु परेको छ है, 12 बजी अलिक कम्ती, 3 बजी ल्याउने अलिक कम्ती, 5 एकदमै कम्ती काम गर्नु परेको छ। अनि जब खर्च दिने समय आयो, पैसा दिने समय आयो, अनि उहाँले सबैलाई पैसा दिँदै गर्दाखेरि 9 बजी सबैभन्दा पहिला आउने मान्छेलाई चाहिँ के लागेको थियो भने, अहो हामीले दिनभरि काम गरेका छौँ, हामीले त उनीहरूले भन्दा ज्यादै पाउँछौँ भनेर सोचेका थिए। र जब उसको पालो आयो, मालिकले चाहिँ जति तोकिएको थियो अनि जति अरूले पाए र उसलाई पनि त्यति नै दिँदाखेरि चाहिँ उनीहरू चाहिँ मालिकप्रति गनगनाएको छ कि हामीले बिहानदेखि काम गऱ्यौँ, हामीले ज्यादा पाउनु पर्ने हो, अनि तर उनीहरूले ज्यादा पायो भनेर चाहिँ उहाँ गनगन गरेको कुरा हामी पाउँदछौँ। प्रभु येशू ख्रीष्टले त्यो या त्यो मालिकले के भन्छ भने, तिमीलाई जति मैले दिन्छु भनेको थिएँ मैले त्यति नै दिएको छु र म अरूलाई दिन पनि के मेरो इच्छा अनि मेरो चाहनामाथि भर पर्दैन भन्ने कुरा चाहिँ हामी त्यहाँ मालिकले गरेको कुरा हामी पाउँदछौँ। हामी यहाँबाट परमेश्वरको अनुग्रहलाई हामी देख्दछौँ। प्रियहरू, परमेश्वर कति अनुग्रह अनि कृपामा धनी हुनुहुन्छ। भने जसलाई ठिटाउन चाहनुहुन्छ, जसलाई अनुग्रह गर्न चाहनुहुन्छ, उहाँ अनुग्रही हुनुहुन्छ। यसमा परमेश्वरले कहिले पनि अन्याय गर्नुभएको छैन, अन्याय या उहाँले कसैलाई पनि शोषण गर्नुभएको छैन। उहाँले जतिलाई जति दिन्छु भनेको थियो त्यति नै दिनुभएको छ। र धेरैचोटि चाहिँ हामी के गर्छौँ भनेदेखि अरूले पाएको आशिष, अरूले यति छोटो समयमा कसरी उन्नति गर्यो, यति छोटो समयमा परमेश्वर उसलाई कसरी यसरी उहाँको मिनिस्ट्रीलाई बढाउनु भयो, सम्पत्ति जोड्नमा सहायता गर्नुभयो, उसको जीवनमा परमेश्वर यति साह्रो आशिष कसरी बगाउन सक्यो भनेर धेरैचोटि हामी परमेश्वर पनि गुनासो र ईर्ष्यालु बन्न थाल्दछौँ। तर हामीले यो कुरा बुझ्नुपर्छ कि तपाईँ अनि मैले विश्वास गरेको परमेश्वर चाहिँ अनुग्रही अनि दयाले भरिएको परमेश्वर हुनुहुन्छ। उहाँले जसलाई दिन चाहनुहुन्छ, जसलाई अनुग्रह गर्न चाहनुहुन्छ, ठिट्याउन चाहनुहुन्छ, उहाँ ऊप्रति अनुग्रही हुनुहुन्छ। परमेश्वरले कहिले पनि पक्षपात गर्नुहुन्न, उहाँ न्यायमा उभिने परमेश्वर हुनुहुन्छ। तर हाम्रो स्वभाव चाहिँ के छ भनेदेखि अरूको उन्नति देख्दै गर्दा, अरूको तरक्की देख्दै गर्दा, अरूको जीवनमा एक आशिष देख्दा धेरैचोटि हाम्रो हृदय ईर्ष्याले डाहाले भरिन्छौँ। त्यो आशिष चाहिँ मैले पो पाउनु पर्ने त उसले होइन भन्ने चाहना चाहिँ हाम्रो भित्र हुँदछ। र प्रिय, हाम्रो प्रियहरू उठ्दै गर्दा, तपाईँको आफन्त, चर्चका मिनिस्ट्री सहकर्मीहरू उठ्दै गर्दा, आशिष हुँदै गर्दा हामी रमाउन, धन्यवादी हुन र परमेश्वरप्रति कृतज्ञ भन्न चाहिँ हामी एकदमै सक्नुपर्छ। किनभने परमेश्वर चाहिँ अनुग्रही हुन्छ र हाम्रो मान्छेको रीति चाहिँ धेरैचोटि ईर्ष्याले, छलले अनि डाहाले भरिन्छ। त्यस कारणले म तपाईँलाई उत्साह गर्न चाहन्छु, हामी अरूको उन्नतिमा रमाउने, अरूको आशिषमा हामी रमाउने, अरूको जीवनमा बढोत्तरी हुँदै गर्दा हामी रमाउने विश्वासीजन प्रभुका छोराछोरी बनाऊ, अनि हाम्रो जीवनमा परमेश्वरले आफ्नो महिमा दिनुहुनेछ। यहाँ सबैजनालाई जय मसीह।